तेह्रथुमका अलैची किसानहरु परम्परागत भट्टीकै भर पर्दै आएका छन्। अलैची खेतीको बिस्तार भइरहँदा पनि यहाँका किसानहरु अझै परम्परागत भट्टीकै भर पर्नु परेको छ। कृषकहरूले आधुनिक भट्टीको प्रयोग नगर्दा गुणस्तरीय अलैची उत्पादन गर्न सकेका छैनन्। अलैची खेती यहाँका किसानको मुख्य आम्दानीको स्रोत भए पनि प्रविधिसँग जोडिनु नसक्दा बजार मूल्यभन्दा कम रुपैयाँमा बिक्री गर्न बाध्य बन्दै आएका छन्। अलैची खेती विगत लामो समयदेखि गर्दै आए पनि आधुनिक भट्टीको बारे ज्ञान नहुँदा गुणस्तर अलैची उत्पादन गर्न नसकेको किसान रामकुमार लिम्बूको भनाइरहेको छ। अलैचीले राम्रो मूल्य पाउँदा खेती योग्य जमिन मासेर अलैची खेतीलाई विस्तार गर्दै आएका हुन्। निरन्तर अलैचीको मूल्यमा गिरावट हुँदा यहाँका किसानले सोचे जस्तो आम्दानी लिन सकेका छैनन्। यहाँका किसानले 5 रोपनीदेखि 50 रोपनीसम्म अलैची खेती गर्दै आएका छन्। तेह्रथुममा 723 हेक्टरमा अलैचीको खेती हुँदै आएको छ।